ल साथीहरू नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट यहाँहरू सबै फेसबुक लाइभ कार्यक्रममा हुनुभएका सबै साथीहरूलाई स्वागत छ। हामी यो जीके फर अल कार्यक्रम लिएर आजदेखि हामी 4 बजेबाट सुरु हुन्छ। धेरै साथीहरूले हामीलाई सर अलिकति टाइम मिलेन, अब न यो बेलुका भयो कि न बिहान हो कि न दिउँसो हो कि भन्ने अलिकति मिलेन सर। त्यो भएकोले चाहिँ अब यसो अलिकति साँझ साँझ पारे हामी पनि हुन सक्थ्यौँ भन्ने हिसाबले चाहिँ आजदेखि हामीले अब यो यहाँ सेड्युलहरू बाजिएन भनेदेखि यस्तै समयतिर हामी सुरु गर्छौँ होइन। त्यसो भएकोले साथीहरूलाई मैले त्यो गरेँ। र अब यहाँनिर भर्खर हाम्रो रेशम सरले तपाईँहरू या अरू साथीहरूलाई यहाँ जानकारी गराएर जानुभयो। यो चाहिँ अब भोलि हामी यसरी यहाँनिर चाणक्य एकाडेमीले भौतिक रूपमा यो चाहिँ विशुद्ध सुरक्षा निकायको मात्रै तयारी हुने संस्था हो होइन। यहाँ अरू कुनै पनि विषयको तयारी हुँदैन। अहिले बजारमा च्याउसरी उम्रेका सबैले यो भेल छोप्ने, यो के अरे साउनको भेल छोप्ने भने जस्तो सबैले भेल छोप्ने हिसाबले जहाँ जहाँ पनि सबैले हामी गर्छौँ, यहाँ गर्छौँ, उहाँ गर्छौँ भनेर भनिरहेका छन्। तर विद्वता र विज्ञताको हिसाबले केही पनि छैन, त्यो हिसाबले पनि गरिराखेको छ होइन। हेलो, ए हुन्छ, 6 बजे म आइपुग्छु। त्यसो भएकोले हामीले यो कार्यक्रमहरू र भोलि हामी विशेष कार्यक्रमहरू यो सुरक्षा निकायलाई रिटायर्ड पुलिस अफसरबाट सञ्चालित भएकोले हामीले कसरी हुन्छ बढीभन्दा बढी चाहिँ उहाँहरू चाहिँ लाभान्वित हुन् भन्ने हिसाबले यसरी विभिन्न कार्यक्रमहरू गरिएको छ। र भोलि हामीले यसरी विशेष धनराशि, स्कलरसिपको विशेष धनराशि सहितै यहाँ यसरी आइक्यू जीकेको ओपन कम्पिटिसन पनि राखेका छौँ। यो विशेष गरी अब सुरक्षा निकाय प्लस अरूहरूलाई पनि काम लाग्ने हिसाबले चाहिँ यसरी गरिराखेको छ होइन। त्यो हिसाबले साथीहरूलाई मैले यो अघि रेशम सरले भनेको कुराहरूलाई जानकारी गराउने हिसाबले गएँ। र अब अहिले हामीसँग अब यहाँनिर अब अहिले म पछि फेरि आउँछु। हामीसँग अब धेरै साथीहरूले टिकटक, फेसबुक पेज केही पनि थाहा नभएको हिसाबले हामीले यहाँनिर यसरी यी कुरोहरू पनि राखिदिएका छौँ। हामीसँग टिकटकको यसरी यो टिकटकको यो ऊ पनि छ होइन। त्यस्तै यहाँनिर युट्युबको युट्युब च्यानल पनि हामीसँग टन्नै छ। 533वटा यो पढाइ सम्बन्धी मेटेरियलहरू हामीले उ गरेका छौँ। त्यस्तै फेसबुक पेज छ, यहाँ पनि मनज्ञ तपाईँहरूको पठन योग्य सामग्रीहरू मनज्ञ छ होइन, त्यसरी यहाँ राखेका छौँ। त्यस्तै हजुरको यहाँनिर वेबसाइट पनि हामीले यहाँनिर यसरी गरेका छौँ होइन। वेबसाइटमा पनि यो वेबसाइट पनि यो यसरी राखिएको छ हामीसँग है। यो हिसाबले हामीले राखेको छ र तपाईँहरूलाई हामीले पटक पटक गरिराखेका छौँ। यहाँनिर चाहिँ अब अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ यहाँनिर व्यापक मात्रामा विज्ञापनहरू खुलिराखेको छ होइन। नेपाल प्रहरीको तपाईँको अब असैहरू टन्नै छ र हाम्रो यहाँनिर अब हाम्रो टिचरहरूमा तपाईँहरूलाई यहाँ पटक पटक गरी जानकारी गराइसकेका छौँ। श्याम कुमार शाह, सुदीप नेपाल सर, विष्णुहरि अधिकारी, रेशम पराजुली, कैलाश ढकाल, सुजन परियार, मनोज शर्मा, यादव उप्रेती सरहरू हाम्रो हुनुहुन्छ। र हाम्रो यहाँको फाउन्डरहरूको सरहरू रिटायर्ड पुलिस अफसर हामीले भनिराख्दाखेरि यहाँ धेरैले चाहिँ त्यही हिसाबले भन्न लागेको अवस्थामा हामीले चाहिँ तपाईँहरूलाई एउटा वास्तविक उनी परिचय गराउन खोजेको होइन। ल अब हामी सदा चाहिँ साथीहरूलाई हाम्रो सुभाष भट्टजी हाई सर नमस्ते भन्नुभएको छ, नमस्ते सुभाषजी। साहिलजी धेरै दिनपछि आउनुभयो सर, मेडिकलको रिजल्ट कहिलेसम्म आउँछ? अब यो सायद आज आउनुपर्ने अपेक्षा गरेका छौँ, नभए आउने हप्तामा आइहाल्छ है, अब ढिलो हुँदैन। साहिलजी धेरै दिनपछि देखिनुभयो है। ल साथीहरू, अब हामी सदा चाहिँ हामी जीके फर अल विशेष गरी सुरक्षा निकायको र यो सबैलाई कतिपय साथीहरूको के कन्सेप्ट छ भने यो पदको लागि मात्रै हो कि भन्ने हुन्छ। यो केही टपिक्सहरू, केही बुँदाहरू निश्चित पदको लागि हुन्छ भनेदेखि समग्रमा सबै पदहरूको लागि हुन्छ होइन। त्यो हिसाबले हामीले यहाँनिर प्रश्नहरू तयार गरेका छौँ। त्यस भएकोले साथीहरूलाई यो भ्रम नपरोस्, यो जवानको लागि मात्रै हो कि या असैको लागि मात्रै हो कि इन्सपेक्टरको लागि मात्रै हो कि अरूलाई काम लाग्छ कि लाग्दैन भन्ने कुरोहरूमा यो जीके हुने यो सामान्य ज्ञान सम्बन्धी जुन जुन सिलेबस लोकसेवाको पाठ्यक्रममा समावेश छ लगभग लगभग सबैलाई कुनै न कुनै रूपले केही न केही ऊहरू चाहिँ तपाईँहरूलाई काम लाग्ने नै हुन्छ है। त्यस भएकोले मैले यो कुरो पनि निवेदन गरेँ। अब हामी प्रश्नमा प्रवेश गर्दैछौँ। एकेन्द्र जाप्रेलजी पनि आइसक्नु भएको छ होइन। अनिस यादवजीले नमस्ते सर भन्नुभएको छ, नमस्ते अनिसजी। ल यहाँनिर हामीसँग हुनुभएका तपाईँको लाइभ हाम्रो फेसबुक लाइभमा हुनुभएका सबै पुराना नयाँ साथीहरू सबैलाई फेरि पनि स्वागत गरेँ चाणक्य एकाडेमीको तर्फबाट। यो चाहिँ तपाईँको विशुद्ध सुरक्षा निकायको लागि मात्रै तयारी हुने, नेपाल प्रहरी सशस्त्र प्रहरीको तयारी हुने र यो रिटायर्ड पुलिस अफसरहरूबाट उहाँ सरहरूबाट सञ्चालित यो एकाडेमी पुलिस एकाडेमी हो होइन। त्यो हिसाबले फेरि यहाँ साथीहरूले कहाँ के भनेर सोधिरहनुहुन्छ। त्यो हिसाबले फाइनल परीक्षा कहिले हुन्छ सर भन्नुभएको छ। के को फाइनल परीक्षा भन्नुभएको हो? असैको, जवानको, इन्सपेक्टरको के भन्नुभएको हो? सायद अब जवानको भनेदेखि अब मेडिकल आएको अब महिना एक महिनाको प्लस माइनसमा भइहाल्छ है। त्यो हिसाबले ल अब हामी प्रश्नमा प्रवेश गरौँ र यहाँहरूको सदा चाहिँ घनीभूत रूपमा यहाँहरूको कमेन्टको अपेक्षा गरेका छौँ। यहाँहरूले आफ्नो कमेन्टलाई चाहिँ घनीभूत रूपमा राखिदिनु होला। यसले गर्दा तपाईँको सेल्फ इभ्यालुएसन बढ्छ, म कति पानीमा छु भन्ने कुराहरू हुन्छ र मैले यो कुरालाई चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसो भएकोले यो कुरोहरूलाई हामीले जानकारी राख्नु। ल रुन्चे ताल कुन जिल्लामा पर्छ है? यो हामीले हिजो अस्ति यो सिरिजमा आज हामी झन्डै झन्डै 2 महिनाको उसमा गइसकेका छौँ। यो क्रममा हामी अघि रेशम सरले पनि 51वटा यहाँनिर भइसकेको भनेर तपाईँहरूलाई जानकारी गराउनुभयो। अब 51वटा मात्र नि कति गइरहेको छ, हामी कति जान्छौँ यो यात्रामा तपाईँहरूले साथ दिएसम्म हामी निरन्तर रूपमा बगिरहन्छौँ। चाणक्य एकाडेमी यो विद्याको सागरमा बगिरहन्छ होइन, र तपाईँहरूले हामीलाई साथ दिइरहनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र अब हामी प्रश्नहरूमा जाउँ। एकेन्द्र जप्रेलजी, अनिस यादवजी, सन्तोष राउतजी, एक ल आइराखेको छ। ल अरू अरू साथीहरूको पनि जाओस् त कमेन्टहरू चाहिँ फटाफट धेरै साथीहरूले कमेन्ट चाहिँ सुई सुई गरिदिनु पर्यो है। ल आज हामीसँग 30वटा प्रश्न छ, त्यो भएकोले हामी फटाफट नै त कमेन्टको उसमा जानु पर्यो। त्यसको पुलिस के अरे त्यसमा त चिनो लाइन त उसमा आउँदो रहेछ। ल विक्रम चौधरीजी पनि आज नयाँ आउनुभएको जस्तो लाग्यो है, अलिकति प्राविधिक आएर।
ल साथीहरूको यहाँनिर आइसक्यो। अब मैले यहाँ है यो चाहिँ गोर्खा जिल्लामा छ है, रुन्चे ताल चाहिँ गोर्खा जिल्लामा। 13वटा जिल्ला भएको प्रदेश कुन हो? 13वटा जिल्ला तलका मध्ये हेर्नुहोस् त, कुन चाहिँ प्रदेश हो? कोशी प्रदेश हो कि लुम्बिनी प्रदेश हो कि बागमती प्रदेश हो कि गण्डकी प्रदेश हो? ल साथीहरू दुईको पनि जाउँ, दुईको हामी फटाफट जाउँ है त। ल आज पदमबहादुर बुढाजी पनि नयाँ नयाँ जस्तो लाग्यो है, अमर बोराजी। ल धेरै साथीहरू आज हुनुपर्छ। हामी प्रश्नको उसमा चाहिँ फटाफट जाउँ है त। 2 नम्बरकोमा साथीहरूले सुई सुई कमेन्ट गरौँ त। 2 नम्बरको ल अनिसजीको आइपुग्यो, भावना बस्नेजी पनि आइपुग्नु भएको छ। ल भावना बस्नेजी हाम्रो फिजिकलको स्टुडेन्ट जस्तो लाग्छ। खोइ क्लासमा चाहिँ म अचल बहादुरको क्लास नपरेर हो कि म मेरो क्लास नपरेर हो कि देखा जस्तो लागेन, क्लास चाहिँ नछोड्नु होला है। एकेन्द्र जबरेलजी, सुभाष भट्टजी सबै साथीहरूलाई थाहा रहेछ, 101 सबले याद गर्नुभएको रहेछ। प्रकाश सिंह ठकुरीजी है। ल सी नम्बरकै हो है त साथीहरू। ल अब हामी 3 नम्बरकोमा जाउँ त। दसैँ नाच कुन जातिले गर्छ? यहाँ रुन्चेका कुराहरू, दसैँका कुराहरू है। दसैँ नाच कुन जातिले गर्छ? सतार, थारू, गुरुङ, माझी। गुरुङ है यो कुन चाहिँको? 3 नम्बरकोमा जाउँ त अब। फटाफट गरौँ त साथीहरू, फटाफट। ल साथीहरू ल अब हामी फटाफट जाउँ है। यो चाहिँ बीको है त। नेपालमा कति प्रकारका स्थानीय तहहरू छन्? स्थानीय तहका प्रकारहरू 2 तह, 2 3 4 5। पालिका, नगरपालिका। ल अब 4 जाउँ त। 4 नम्बरकोमा ल विक्रमजीको मात्रै आयो 4को, अनिसजीको पनि आइपुग्यो, सुरजजीको पनि आइपुग्यो, महेश प्रसाद चौधरीजीको पनि आइपुग्यो, साहिलजी। ल अरू कसको बाँकी छ? ल ल ल गरिहालौँ त। यो चाहिँ चार किसिमको है, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका। ल 5मा तलका मध्ये पञ्चेबाजा समूहमा नपर्ने कुन हो? सहनाई। पञ्चेबाजा भनेको 5वटा बाजाको है, 5वटा बाजा बजाउनेलाई पञ्चेबाजाको रूपमा।
यसलाई रातो गरिदिने कि अलिक टाढो देखिने।
ए यहाँनिर
होइन, त्यो चोक्नु त कसरी हुन्छ? मनिषमा यहाँ आउँछ, यसलाई रातो गरेर रातो गर्नु, हरियो गर्नु, अलिक रातो राम्रो। त्यो कलर चाहिँ कलर कहाँबाट छ?
त यहाँ साथीहरूले यो हरियो भन्दा
एको अन्डरलाइन कहाँ छ नि रातो, हेर त, एको अन्डरलाइन।
उयोमा एयुमा।
अच्छा साथीहरू यहाँनिर साथीहरूले यहाँ यो रङको उसमा अलिकति गाढा भयो हुन्थ्यो भन्ने हिसाबको यहाँ आएको हिसाबले गरेको। ल हामी 5 नम्बरकोमा पुगेका छौँ है। 5 नम्बरकोमा तलका मध्ये पञ्चबाजाको समूहमा नपर्ने बाजा कुन हो? मादल है, मादल हुँदैन, सहनाई हुन्छ, ट्याम्को हुन्छ, झ्याली हुन्छ है, सहनाई चाहिँ हुँदैन है साथी हो। ल बराह क्षेत्र कुन जिल्लामा पर्दछ? मोरङ, उदयपुर, सप्तरी, सुनसरी। एकै साथीहरूले प्रश्न देखे कि उत्तर ठोकिहाल्नुहुन्छ, खुसी लागेको छ। साहिलजीले, सन्तोषजीले है आइसकेको छ, अमर सिंह साउजीले, विश्व बुढा बाबु विश्वकर्माजी, चन्द्रप्रकाश दासजी, ओम प्रकाश दासजी। ल अब 6 नम्बरको पनि धेरैको आइसकेको छ होइन। तपाईँहरूलाई मैले अब धेरै कुरिनँ, अरू साथीहरूको पनि। यो चाहिँ सुनसरीमा छ है बाराह क्षेत्र। यो चाहिँ अब सबैभन्दा पहिलो धामको रूपमा यो धरतीमा सबैभन्दा पहिले उभएको धामको रूपमा लिइन्छ होइन। वराह अवतार, विष्णुको वराह अवतारको रूपमा चाहिँ विष्णु भगवानको त्यहाँनिर उभएको भनिन्छ है। तलका मध्ये संरक्षित जनावर कुन होइन? हेर्नुहोस् है साथी हो, यहाँ हो भन्दा भन्दै यहाँ होइनका कुराहरू हामी गइराखेका छौँ। यस्ता प्रश्नहरूले तपाईँहरूलाई कहिलेकाहीँ अलिकति कन्फ्युजन ल्याउँछ है त। रेड पान्डा, बाघ, कस्तुरी मृग र बँदेल। 7 नम्बर, 7 को डी। ल 7 को जाउँ त, सरासर 7 को जाउँ त। तलका मध्ये संरक्षित है, यो चाहिँ बँदेल है। बँदेल त अब यो संरक्षितको हिसाबले होइन, शिकार पनि गरेर खान्छन् होइन, खान त अब अरू पनि उनीहरूलाई मृग पनि खान्छन् खान चाहिँ, तर कस्तुरी मृग यो बँदेल चाहिँ संरक्षित होइन। ल 8 नम्बरमा पर्यटकीय स्थल कन्याम कुन जिल्लामा पर्छ? यो चाहिँ एउटा यो महत्त्वपूर्ण पर्यटकीय स्थल, चर्चित पर्यटकीय स्थल पनि हो, कहाँ पर्दछ? ल साथी हो 8 नम्बरकोमा जाउँ त। झ्याम झ्याम चिन्ह लगाइहाल्नु साथी हो, झ्याम झ्याम। ल शर्मिला कार्कीजी पनि नयाँ जस्तो लाग्यो, बद्री बहादुर भण्डारीजी पनि नयाँ आउनुभयो। ल साथीहरू तपाईँहरू नयाँ नयाँ नामहरू पनि मैले देखिराखेको छु। तपाईँहरूको नयाँ नाम तपाईँहरू हुनुहुन्छ भने यो चाहिँ Chanakya academy and training centre, काठमाडौँको पुतली सडक, शङ्करदेव क्याम्पस अगाडि यो चाहिँ रिटायर पुलिस अफसरबाट खोलिएको विशुद्ध सुरक्षा निकायको अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीको क्लासहरू चाहिँ एकदम भव्य रूपमा, भव्य र सभ्य रूपमा यहाँ भइरहेको छ। अत्यन्तै गुणस्तरीय हिसाबले पढाइ हुने यस एकाडेमीमा तपाईँहरू सबैलाई अत्यन्तै स्वागत छ। तपाईँहरू अब भविष्यमा असै इन्सपेक्टर बन्ने, राष्ट्र सेवक बन्ने उसमा हुनुहुन्छ, जवान बन्ने उसमा हुनुहुन्छ भनेदेखि चाणक्य एकाडेमीलाई नबिर्सिनु होला। यो विशुद्ध अरू पढाइ हुँदैन, यहाँ सुरक्षा निकायको मात्रै हुन्छ। त्यस भएकोले हामीले यसमा तपाईँहरू भर्ना भएर तपाईँहरूले यसबाट अध्ययन गरेर चाहिँ आफ्नो आफ्नो गन्तव्यलाई तय गर्नु होला। ल, सीको इलाम है, कन्याम चाहिँ इलामको हुन्छ। अब पर्यटकीय राजधानीको रूपमा कुन सहरलाई चिनिन्छ? ल, यो पनि सबैलाई थाहा छ, भर्खर भर्खरै सरकारले घोषणा गरेको, अलि अगाडि घोषणा गरेको है। यहाँ आइसक्यो, साहिलजीले पनि गरिसक्नु भएको रहेछ। 8को 9को पनि आइसक्यो। ल, उत्तम तिमल सेनाजी पनि नयाँ जस्तो लाग्यो है, नवीन सिलवालजी पनि आउनुभएको छ। ल ल ल, एकदम साथीहरूको एक्टिभली छ है। साथीहरूको बेलुका अलिकति साँझमा अलिकति फुर्सद हुन्छ, अब अलि अगाडि भ्याउनुहुन्न भनेर हामीले आज साँझको उसमा यसरी जीके फर अल कार्यक्रम राखेका छौँ है। ल, साथीहरूको उत्तर आइसकेको छ, मैले अब किन ढिलो गर्ने होइन। पोखरा है साथी, सङ्घीय राजधानी काठमाडौँ हो भने पर्यटकीय राजधानी चाहिँ पोखरा हो है। पर्यटकको मुख्य फेरि आकर्षण के आकर्षणको केन्द्रबिन्दु पनि भएको हिसाबले यसलाई यसरी गरे। सबभन्दा धेरै थोरै स्थानीय तह भएको जिल्ला कुन हो? रुकुम पूर्व, मनाङ, मुस्ताङ, रसुवा। 10 नम्बरको। ल, सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला। ल, नवीनजीको आइसक्यो, भावनाजीको आयो, शर्मिला कार्कीजी, पदम बहादुर बुढाजी, नवीन सिलवालजी है। ल, यो अर्को तपाईँहरूले कान्छो जिल्लाको रूपमा पनि चिन्नुहुन्छ होइन। 75बाट 77 हुने दुईटा जिल्ला मध्ये रुकुम पूर्व र नवलपरासी पूर्व है साथी हो। ल, त्यो जिकेको हिसाबले पनि छ। अब हामी 11मा जाउँ त। यो चाहिँ बिच बिचमा हामीले प्रहरीसँग सम्बन्धित पनि राखिराखेका छौँ है साथी हो। जस्तो 11मा जेब्रा क्रसिङ भन्नाले कस्तो ठाउँलाई बुझाउँछ? सडकमा बिचको सेतो लाइनलाई, सडकको छेउमा पहेँलो लाइनलाई, सडकमा सेतो कालो रङमा पोतिएको भाग, माथिका सबै। ल, 11 नम्बरको जेब्रा क्रसमा के गरिन्छ भनेर हामीले अगाडि सोधेका छौँ होइन। अब जेब्रा क्रसमा भएको चिन्ह चाहिँ कस्तो हुन्छ भनेर यहाँनिर सोधिएको छ। ल, 11को पनि कमेन्ट गरिहालौँ। यहाँ बिच बिचमा सुरक्षा निकायको छ, फेरि हामी अनि अरू फेरि जीके फर अल भनेर पनि उ गरिराखेका छौँ होइन। ल, आउँदै हो, आइराखेको छ। ल, साथीहरूको उमेश कार्की ढोलीजीले गरिसक्नुभयो, शर्मिलाजीले पनि गरिसक्नुभयो, अमरजीले गर्नुभयो, सुरजजीले गर्नुभयो। ल ल ल, अरू सबैले बद्रीबहादुर भण्डारीजी, एकेन्द्र जाप्रेलजी, डिआरजी, अमर बोहराजी, धेरै साथीहरूले यहाँनिर यो गरिसक्नुभयो। ल, अरूको पनि जाँदै गर्नुहोस् है। म तपाईँको अब तपाईँहरूकै शब्दलाई सापट्टि लिएर म पनि त्यही उसमा लागेँ। सडकमा सेतो र कालो रङ पोतेको हुन्छ, धर्सा धर्सा होइन। हामीले जेब्रा भन्ने जनावर देखाएको छ नि, हो खास त्यही रङको हुन्छ। नेपालमा वर्तमान प्रहरी महानिरीक्षक कति हो महानिरीक्षक हुन्? ल भन्नुहोस् त। ल, लगातार तपाईँले हिजो एउटा सामाजिक सञ्जालमा पनि देख्नु भएको थियो होला। अब सशस्त्रको अब राजु अर्याल आइजी एक्लो भइरहँदाखेरि नेपाल प्रहरीमा चाहिँ उहाँकै कार्यकालभित्र नेपाल प्रहरीमा 4वटा आइजी भए, आइजिपी भए भनेर एउटा सामाजिक सञ्जालमा पनि दिएको थियो होइन। ल, अहिलेको आइजी साहब चाहिँ कति हो प्रहरी महानिरीक्षक हुन्? लगातार यहाँ त 6 महिनामा 3टासम्म पनि, एक वर्षभित्र 3टासम्म चेन्ज भएका छन्। ल भन्नु ल त, अब 12कोमा जाउँ त।
ल अनिसजीको, सुरजजीको, पदमजीको, शिवजीको यहाँ हेर्दा हेर्दा सबै साथीहरू त सुरक्षा निकायको मात्रै हुनुहुन्छ जस्तो लाग्यो है, किनभने सबैले ड्याम ड्याम हानेर विमर्श बस्नेतजी पनि नयाँ जस्तो लाग्यो, इन्दिराजी पनि नयाँ जस्तो लाग्यो। ल नयाँ साथीहरूको उपस्थिति बाक्लो छ, ल खुसी लाग्यो है। अहिलेको आइजिपी दानबहादुर कार्की है, त्यो उहाँ चाहिँ 33औं आइजिपी हुनुहुन्छ है त साथी हो। यो चाहिँ तपाईँहरूको विशेष गरी 33औं आइजिपी को हो भनेर त्यो किसिमले जिकेको हिसाबले आउँछ र अब इन्टरभ्यूको हिसाबले त तत्कालको लागि पनि उ गरिन्छ है। नेपाल प्रहरीमा नयाँ भर्नको लागि लिइने लिखित परीक्षा कसले सञ्चालन गर्छ? ल आज प्रहरी विशेषलाई पनि हामीले प्रहरीसँग सम्बन्धितलाई पनि अलिकति बढी प्राथमिकता दिएका छौँ। अब यो अरूको लागि पनि काम लाग्छ है। त्यस भएकोले यो नेपाल प्रहरीको नेपाल यो असै इन्सपेक्टर जवानै हुनुपर्ने रहेछ पढ्न भन्ने होइन, सबैको लागि यो एउटा जनचासोको नेपाल प्रहरी भनेको एउटा सार्वजनिक चासोको ऊ पनि संयन्त्र, राज्य संयन्त्र पनि हो। त्यो भएकोले यो सबैको लागि त्यति नै हुन्छ। नेपाल प्रहरीमा नयाँ भर्नाको लागि लिइने लिखित परीक्षा कसले सञ्चालन गर्छ? प्रहरी प्रधान कार्यालयले, लोकसेवा आयोगले, गृह मन्त्रालयले, प्रदेश प्रहरी कार्यालयले। ल 13को साथी हो, 13को पनि धेरैको आइसकेको छ। ल प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, लोकसेवा आयोग, प्रदेश प्रहरी कार्यालय 13को है। ल धेरैको आइसकेको छ। लोकसेवा आयोग है, यो सशस्त्र प्रहरीमा चाहिँ सशस्त्र प्रहरी सेवा आयोग भन्ने छ होइन, त्यो पनि लोकसेवाकै अध्यक्ष वा सदस्य चाहिँ अध्यक्ष रहने हुन्छ। नाम चाहिँ सशस्त्र प्रहरी सेवा आयोग भनेको छ होइन। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्छ भनेर पनि भनेको छ होइन, त्यसरी गरेको छ। ल अब 14 नम्बरमा जाउँ, नेपाल प्रहरीमा प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्दछ? ल साथी हो 14को पनि जाउँ त। आज साथीहरूले एक्टिभली लाग्नु भएको छ है। अब यहाँ नाम भन्दा भन्दै थाक्ने बेला पनि हुन लागिसक्यो। ल मुन्नाजी पनि आउनुभएछ आज कताबाट? मुन्ना छेत्री हाम्रो पुरानो स्टुडेन्ट, चाणक्यलाई माया मारे हो कि के हो, तपाईँ कता जानुभयो के भयो, चाणक्यले सम्झाइछ मुन्नाजी। अब त्यसरी चाणक्यबाट टाढा हुनु भएन, आउनु होला है, तपाईँहरूको टोली नै आउनु होला यहाँनिर। अब हामी पर्खिराखेका छौँ है। ल 14 नेपाल प्रहरीमा प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ? नेपाल सरकार, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय। ल आइजिपीको नियुक्ति नेपाल सरकारले गर्छ है साथी हो। आइजिपी एआइजीको दुईटाको नियुक्ति नेपाल सरकारले गर्छ है। ल तलका मध्ये प्रहरी कर्मचारीले पालन गर्नुपर्ने आचरण कुन हो? अन्य राष्ट्रको आवासीय अनुमति पत्र लिन नहुने, दान उपहार है, दान उपहार लिन नहुने, उपहार लिन नहुने, सम्पत्ति विवरण दिनुपर्ने, माथिका सबै भन्ने छ। ल 15को पनि गरिहालौँ त। अब हामी आधा आधीको सेरोफेरोमा बल्ल आउँदैछौँ। इन्दिराजीले पनि मिलाउनु भएको छ। ल धेरै साथीहरूको ठ्याक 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 मिलाएको छ। मलाई लाग्छ हामीलाई अब यो राष्ट्र सेवकको यो यात्रा यो 2026मा धेरै साथीहरूले हामीले त चाणक्यको पनि गरेको थियौँ भनेर चाहिँ धेरै साथीहरूले राष्ट्र सेवाको उसमा चाहिँ गरिनुहुन्छ भन्ने लागेको छ है। ल मैले 15कोमा गरेँ, 15को धेरै साथीहरूको आउने क्रम जारी छ है। महेश प्रसाद चौधरीजी पनि नयाँ जस्तो लाग्यो, शिवेन्द्र सिंहजी पनि नयाँ है, साथीहरू नयाँ आउने भयो, भक्त बलारजी पनि नयाँ आउनु भएको छ। खुसी लाग्यो, धेरै साथीहरू आज बाक्लो उपस्थिति छ। मैले नयाँ साथीहरूलाई के भने भनेदेखि यो चाहिँ Chanakya academy and training centre कहाँ कसले के गरिराखेको छ भन्ने दुविधाहरू पर्छ आइरहने साथीहरूलाई होइन। यहाँ धेरै साथीहरू हाम्रो पुरानो लगभग 2 महिनादेखि कन्टिन्यू यो सिरिज हामीले चलाइराखेका छौँ र धेरै साथीहरूलाई थाहा पनि छ र थाहा नहुने साथीहरूकोमा यो चाणक्य एकाडेमी रिटायर्ड पुलिस अफसरद्वारा सेक्युरिटीको लागि भने, सेक्युरिटी भन्दा मतलब यो नेपाल प्रहरी, सशस्त्र प्रहरी, सैन्य, राष्ट्रिय अनुसन्धानको लागि सञ्चालित यो एकाडेमी विशेष गरी त्यसको लागि सञ्चालित एकमात्र र अत्यन्तै उत्कृष्ट र धेरै सङ्ख्यामा पास गर्न सफल पनि छ होइन। तपाईँहरू कोही तपाईँको आफन्त कोही यो विद्यामा यो राष्ट्र सेवक बन्ने उसमा हुनुहुन्छ भनेदेखि आँखा चिम्लेर चाणक्य एकाडेमीमा आउनुहोला होइन। यहाँनिर हामी अत्यन्तै मेहनतका साथ तपाईँहरूको मेहनत र भने 100% यिनी हिसाबले हामी जान्छौँ है त। ल 15 कोमा यो डीको है त साथीहरू, माथिका सबै हो। यहाँ अन्य आवासीय अनुमति पत्र लिन पनि नहुने हुन्छ होइन, दान उपहार लिन पनि भएन, सम्पत्तिको विवरण पनि बुझाउनु पर्छ है। यो तिनटै हुन्छ। यो चाहिँ प्रहरीको आचरणभित्र प्रहरी नियमावली 2071 को परिच्छेद 9 भित्र यो कुराहरू उल्लेख छ है त। नेपाल प्रहरीमा 3 तारा दर्जाने चिन्ह कुन पदको हो? ल दर्जाने चिन्ह अर्को पनि तपाईँहरूलाई त्यत्तिकै आउँछ। ल एसआई इन्सपेक्टर पेजलाई फलो गर्नु होला। ल है साथी हो, तपाईँहरू नयाँ साथीहरूले यो सबै हामीसँग अघि पनि मैले सुरुमा देखाएको छु। यो चाहिँ तपाईँको उसमा टिकटकदेखि लिएर चाणक्यको फेसबुक पेजदेखि लिएर युट्युबदेखि लिएर यसको आफ्नै वेबसाइटहरू पनि छ। सबैलाई तपाईँले चाहिँ एकदमै अत्यन्त उसको हिसाबले चाहिँ फलो गर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने कामहरू चाहिँ गरिदिनु होला होइन। त्यसले तपाईँलाई आफैलाई फाइदा हुन्छ, धेरै कुरोहरू तपाईँले पाउनुहुन्छ त्यहाँ। हाम्रो पेज, युट्युब च्यानलहरू हेरेरै पास भएर आउने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यस भएकोले त्यसमा हामी कन्जुस्याइ नगरौँ है त। नेपाल प्रहरीमा 3 तारा दर्जाने चिन्ह कुन समूहको? ल यो चाहिँ पछिल्लो, मैले यहाँ साथीहरूको धेरै आइसकेको छ, मैले पछिल्लो उसमा चिन्ह लगाइहालेँ। 16 नम्बरको प्रहरी वरिष्ठ नायब निरीक्षक है, सही साथको यो 2078 सालमा थपिएको यो दर्जा हो होइन। 3टा दर्जाहरू थपिएको थियो त्यतिखेर, 9 प्रहरी नियमावलीको 9 संशोधनबाट थपिएको दर्जा हो प्रहरी वरिष्ठ नायब निरीक्षक है। यहाँ अब बी यहाँ डबल कपी पेस्टमा डबल भएको छ, अब बी र सीमा जुनमा लगाउनु भएको छ, केही फरक परेन है। ल नेपाल प्रहरी कस्तो प्रकृतिको सेवा हो? गैर सैनिक प्रहरी सेवा, निजामती प्रहरी सेवा, सशस्त्र प्रहरी सेवा र अर्धसैनिक प्रहरी सेवा। ल भन्नुहोस् त, अब हामी 17 नम्बरकोमा। ल हरिओम यादवजी, मिलन बास्तोलाजी पनि आउनु भएको छ। ल 17को मुन्नाजी पनि फटाफट कमेन्ट गरिरहनु भएको छ। ल यो योगेन्द्र बमजी पनि नयाँ आउनु भएको छ। आज धेरै साथीहरूको बाक्लो उपस्थिति छ। चाणक्यलाई धेरै चाहिँ खुसी लागेको छ। यसरी तपाईँहरूले चाणक्यले बाँडेको ज्ञान, यो विद्याको लागि तपाईँहरू यसरी कटिबद्ध भएर लाग्नु भएको छ। निश्चय नै तपाईँहरू राष्ट्र सेवकको यात्रामा अत्यन्तै गरिएर लाग्नु भएको छ भन्ने कुराहरूमा हामीले त्यो किसिमले महसुस गरेका छौँ। तपाईँहरूको यस्तो उपस्थितिले हामीलाई पनि अत्यन्तै उत्साहित गर्छ साथी हो। ल डिआरजी पनि अलि दिन पछि देखिनु भयो है। हाम्रो आधा आधी त पुरानो 1-2 महिनादेखिका साथीहरू हुन्छन्। मिलन बास्तोलाजी पनि देखिनु भएको छ। ल ल ल ल ल अब यो चाहिँ नेपाल प्रहरी कस्तो प्रकृतिको भनेपछि यो चाहिँ गैर सैनिक है, यो चाहिँ सैनिक पनि होइन, यो सैनिक होइन, यिनीहरूलाई सैन्य हिसाबले भन्दा यो गैर सैनिक प्रकृतिको सेवा हो है। यहाँनिर यो सशस्त्र प्रहरी सेवा नै होइन, अर्ध सैनिक भनेपछि यो सशस्त्र प्रहरी बल भयो, निजामती प्रहरी सेवा पनि होइन, यो चाहिँ गैर सैनिक प्रकृतिको प्रहरी सेवा हो है, सैनिक प्रकृतिको होइन, गैर सैनिक प्रकृतिको। अब हामी 18 नम्बरमा प्रवेश गर्दैछौँ साथीहरू। नेपाल प्रहरी सेवाको राजपत्राङ्कित श्रेणीमा रहने पद देहायकोमा कुन हो? देहायको मध्ये देहायकोमा कुन हो? यहाँ नेपाल प्रहरीमा राजपत्र अनाङ्कित र राजपत्राङ्कित गरेर दुईवटा श्रेणीहरू रहेका छन्। अरू उसमा पनि यो किसिमको श्रेणीहरू रहन्छ। गुड्डु यादवजी पनि हेलो सर भन्नुभएको छ। गुड्डु हाम्रो पुरानै स्टुडेन्ट हो कि जस्तो लाग्यो, जो भए पनि अहिले हाम्रै स्टुडेन्ट हुनुहुन्छ, खुसी लाग्यो। ल ल नेपाल प्रहरी सेवाको राजपत्र अनाङ्कित श्रेणीमा रहने पद देहायको कुन हो? प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी वरिष्ठ नायब निरीक्षक र माथिका सबै। 18को 18मा है त यो तिनटै हो है। वरिष्ठ हवलदार पनि हो, असै साहब पनि हो, वरिष्ठ हवलदार पनि हो, एसएसआई वरिष्ठ सही साहब पनि हो, तिनैजना तिनटै पद चाहिँ पर्यो है त। प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भयो कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ? ल साथी हो, अगाडि हामीले एकचोटि 2 वर्ष के अरे कति दिनभित्र अगाडि पनि हामीले एकचोटि सोधेका छौँ, धेरै अगाडि होइन। यो चाहिँ विभिन्न हिसाबले सोधिन्छ है। यो पनि के अरे प्रहरीको तपाईँको प्रहरी नियमावली 2071को यो परिच्छेद 9 को आचरणभित्र चाहिँ सम्पत्ति विवरण, प्रहरी कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने भन्ने उल्लेख छ होइन। त्यसमा चाहिँ यति दिनभित्र बुझाउनु पर्छ भनेको छ। यो जीकेको हिसाबले पनि एकचोटि आएको छ है। त्यसो भएकोले तपाईँहरूले यो कुरो पनि बुझ्नु होला है। ल, कति दिनभित्र हो? 19 को। साथीहरूको एकदम हुरहुर छ त। ल, एकदम यति तयारी लागेको छ कि साथीहरूले अब यो कहिले चाहिँ एक्जाम आउला र नाम निकालेर कहिले चाहिँ नियुक्ति पत्र लिउला भने जस्तो भइसके जस्तो लाग्यो मलाई है। साथीहरूको त्यतिसम्म दरिएर साथीहरूले उ गर्नुभएको छ, ठ्याक ठ्याक ठ्याक। अब यो अगाडिकोले भने हेरेर त पक्कै होइन, किनभने नत्र भने नमिल्ने पनि धेरै हुन्थ्यो होइन। त्यसो भएकोले खुसी लागेको छ। ल, 19 को 60 दिनभित्र है, प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र चाहिँ यो चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्छ। नियुक्ति भएको पनि 60 दिनभित्र र तपाईँ अवकाश भएको त्यो आर्थिक वर्षको जति छ त्यो अवधिको पनि तपाईँहरूले सम्पत्ति विवरण बुझाउनु पर्छ। हाम्रो आचरणको हिसाबले हामीले जानकारी लिने चाहिँ त्यही 60 दिन भन्ने मात्रै हो। जीकेको हिसाबले पनि यो प्रश्नहरू आएको छ, कति दिनभित्र भनेर आएको छ है। नेपालको कुन जिल्लामा ठुलो मात्रामा ग्यास र पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको छ? अब हामी फेरि यहाँनिर केसमा आयौँ त भन्दाखेरि फेरि हामी जीके 4 अर्को हिसाबमा पस्यौँ है। यहाँसम्म हामी प्रहरीको थियौँ, अब जीके 4 20 नम्बरकोमा चितवनमा, दैलेखमा, पाल्पा र झापामा। योगेन्द्र बमजी 20 को नो आइडिया सर भन्नुभएको छ, आइहाल्छ। प्रश्न नम्बर 20 को उत्तर। अनि प्रश्न नम्बर ल शिवेन्द्र यादव सिंहजी पनि, जीवनजङ छेत्रीजी, हरिओम यादवजी, रविन्द्र यादवजी, धेरै साथीहरूले सुइसुई गरिरहनु भएको छ। ल, केही छैन साथी हो, साथीहरूले पछाडि पछाडिको पनि गरिरहनु भएको छ। यो चाहिँ दैलेख है, चिनिया सरकारको सहयोगमा त्यहाँ चाहिँ अगाडिदेखि यहाँ यो उत्खनन पनि भइराखेको छ है। ल, अब हामी 21 नम्बरमा सिंहदरबार है, कुन राणा प्रधानमन्त्रीको पालामा जन्मेको थियो भनेर यहाँनिर तपाईँलाई यो प्रश्न छ। मोहन शमशेर, पद्म शमशेर, चन्द्र शमशेर र वीर शमशेर है। सिंहदरबारले बिचरा धेरै आफ्ना इतिहास धेरैचोटि खरानीबाट उठ्दैछ, फेरि खरानीमा जाँदैछ होइन। हिजो हाम्रो पूर्व आइजी चन्द्र कुबेर खापुङले पनि सिंहदरबारको उसमा एउटा सामाजिक सञ्जालमा आएको थियो, उहाँको कविता पनि होइन, तपाईँहरूले कतिको हेर्नु भएको छ, हेर्नु होला, आफैले विश्लेषण गर्नु होला है। ल, को चाहिँ हो त? ल, 21 नम्बरकोमा जाउँ त। ल, यसको आफ्नै छ फेरि, पहिलो पटक यो दुईटा जीके बनिसकेको छ। पहिलो पटक कहिले आगलागी भयो, दोस्रो पटक कहिले आगलागी भयो, पहिलो पटक कसको पालामा आगलागी भयो, दोस्रो पटक कसको पालामा आगलागी भयो होइन। अहिले यो जीकेको हिसाबले चाहिँ चन्द्र शमशेर सी नम्बरको है त। ल, अब 22मा जाउँ त। राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनघनत्व भएको जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ। ल, 22 नम्बरको अब ल फुच्चे डन्जी पनि आउनुभएको छ, फुच्चे डन्जीलाई पनि स्वागत छ, नयाँ जस्तो लाग्यो फुच्चे डन्जी पनि है। डन भनेपछि त फुच्चे होस् कि अग्लो होस् एउटै कुरो भयो नि होइन र। ल, यो तपाईँ हामी सबैलाई थाहा छ, जनघनत्वको हिसाबले सबैभन्दा बढी काठमाडौँ नै रहेको छ है त। नेपालको ठुलो नदी कुन हो? सप्तगण्डकी, कर्णाली, महाकाली, सप्तकोशी। ठुलो नदी, लामो नदी होइन, नदीका पनि विभिन्न हिसाबले छन्। 23 को भनौँ त ल साथी हो, 23को फटाफट गरौँ। ल साथीहरू प्रश्नमा दौडे दौडे हुनुहुन्छ है त।
नेपालको ठुलो नदी सप्तगण्डकी, सप्तकोशी, कर्णाली होइन, यो ठुला ठुला नदीहरू यिनै हुन्। 23को सप्तकोशी है साथी हो। ल तलका मध्ये 24 राज्यहरूमा कुन पर्दैन? गोर्खा, गुल्मी, दाङ, लमजुङ है। 22 राज्य, 22 24 राज्य भनेर गरिन्छ होइन। यो पृथ्वीनारायण शाहको पालामा त्योभन्दा अगाडि 22 24 राज्यहरू थियो र पछि एकीकरण हुँदै गइसकेपछि यहाँनिर सबै 22 24 राज्यहरू एकीकरण भएर अब सिङ्गो नेपालको निर्माण भएको छ होइन। 24 24 24। ल ल यो 22 24मा चाहिँ सीको है, यो चाहिँ दाङ हुनु छ। ल चण्डीनाच कुन जातिसँग सम्बन्धित छ? राई, तामाङ, मगर, थारू। ल अघि नै हामीले माथि नाचका उसका पनि गरेका थियौँ र यहाँ थप एउटा फेरि आएको छ। ल चण्डीनाच कुन जातिसँग सम्बन्धित छ? 25को। अब फटाफट जाउँ साथी हो। ल 24को पनि आउँदैछ। धेरैको रुबिन यादवजी पनि नयाँ जस्तो लाग्यो है साथीहरू। अब तपाईँहरूको बाक्लो उपस्थिति छ, कन्टिन्यू अन्तिमसम्म बस्नु होला। थप हामी जानकारीहरू फेरि अरू थप जानकारीहरू पनि लिएर आउँछौँ है। यो चाहिँ चण्डीनाच राई जातिसँग सम्बन्धित छ है। तलका मध्ये कुन जडीबुटी नेपालको हिमाली क्षेत्रमा मात्र पाइन्छ? ल भन्नुहोस् त। चिउरी, गुर्जो, असुरो, जटामसी हिमाली क्षेत्रमा मात्रै पाइने। 26 नम्बरको। ल पूजाजी पनि आइपुग्नु भएछ, ढिलो ढिलै भए पनि है। ल पूजालाई पनि स्वागत छ। ल यो डी जटामसी है। ल अब 27औं नम्बरमा जाउँ त। नेपालको तराई भावर र दुन क्षेत्र 1200 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? हिजो पनि हामीले हावापानीको सन्दर्भमा आछौँ, यो धेरै प्रश्नहरू बनिराखेको हुन्छ हावापानी सन्दर्भमा। नेपालको तराई भावर र दुन क्षेत्रको 1200 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? 27। ल साथीहरूको 26 को आउनेछ, 27 को नै आउँदैछ। ल फटाफट आउँदै हो। ओहो ल धेरै खुसी लाग्यो आज, धेरै यति एक्टिभली साथीहरूको कमेन्ट आइराखेको छ, खुसी लाग्यो है त। यो चाहिँ 27 को ए उष्ण मनसुनी है। विश्वको सबैभन्दा उचाइमा रहेको तिलुचा ताल कुन जिल्लामा पर्दछ? मुस्ताङ, मुगु, डोल्पा, मनाङ। ल 28 को पनि हानिसक्नुभयो साथीहरूले, एकेन्द्र जाप्रेलजीले, सुरज सिंहजी। ल धेरैको आइछ, म यहाँ नाम मनाङ हो है साथी हो। नेपालको सबभन्दा पहिलो ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क। 29 को ल 28कै, ओहो हानि हानि हुनुहुन्छ, ल खुसी लाग्यो। 29 को जाउँ त। ल नेपाल राष्ट्र ब्याङ्क है 2012 सालमा स्थापित। यो चाहिँ नेसनल ब्याङ्क के अरे सेन्ट्रल ब्याङ्कको रूपमा पनि चिनिन्छ होइन। पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क हो। अरू ब्याङ्कहरू पनि अरू यी सबै ब्याङ्क चाहिँ सरकारी स्वामित्वका ब्याङ्कहरू पनि भए होइन। र यसमा चाहिँ यो राष्ट्र ब्याङ्क भनेको चाहिँ यो नियमन गर्ने निकाय, ब्याङ्कहरूको नियमन गर्ने ब्याङ्क पनि हो है त।
अब हामी 30औं नम्बरमा जाँदैछौँ। नेपाल प्रहरीको पहिलो अतिरिक्त महानिरीक्षक को हुन्? रतन शमशेर जबरा, गणेशमान सिंह, तोरण शमशेर जबरा, कुनै पनि होइनन्। ल 30 नम्बरकोमा जाँदा यो चाहिँ अहिलेसम्मको हामीले यो लामो सिरिजमा प्रहरीसँग सम्बन्धितमा अहिलेसम्म यो नहालेको प्रश्नहरू हो। ल 30 नम्बरको यो चाहिँ रत्न शमशेर है। यहाँनिर आधा खुट्टाको टाइपमा उ गर्दा आधा खुट्टा काट्ने रतन होइन, रत्न शमशेर। उहाँ चाहिँ आइजिपी भएर यो आइजिपी पनि हुनुभयो होइन। र यो बौद्धले यो 2047 सालको परिवर्तन सँगसँगै उहाँको चाहिँ अब उहाँको आफ्नो कार्यकालमै निधन हुनुभएको हो है। ल ल यो चाहिँ मैले यहाँनिर तपाईँको चर्चा विचर्चा गर्दा गर्दा यहाँनिर फेरि उ भइहाल्यो होइन। उहाँ पहिलो एआइजी, आइजिपी है भनेको छैन है, यो एआइजी भन्न खोजेको AIGP, assistant inspector general of पुलिसको हिसाबले पहिलो त्यो पद धारण गर्ने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि रत्न शमशेर जबरा, उहाँ आइजिपी पनि भएर रिटायर हुनुभयो। ल साथीहरू, तपाईँहरूलाई यहाँनिर हामीले एन्सर कीहरू पनि राखिदिएका छौँ। जो जो पछाडि जोइन हुनुभएको छ उहाँहरूले यो एन्सर कीको सदुपयोग गरेर आफ्नो फुर्सदमा यहाँनिर त्यो हामीसँग भएको चाणक्यको फेसबुक पेजमा भएको यो लाइभ कार्यक्रममा तपाईँहरूले चाहिँ हेरेर आफूले यसलाई छुट्टै नोट बनाउन सक्नुहुन्छ है। समय समयमा यसलाई आफ्नो नोट पनि बनाउनु होला। र यहाँ चाणक्य एकाडेमीले तपाईँहरूलाई केही जानकारीमूलक सन्देशमूलक यहाँ उहरू पनि राखेको छ। हाम्रो यस कार्यक्रमको सुरुमै रेशम पराजुली सरले आएर यसको यहाँनिर पनि फेरि आज तपाईँहरूलाई सुसूचित गर्नुभएको छ। भोलि शनिबारको दिन चाणक्य एकाडेमीले यहाँ आइक्यू र जिकेको 100 पूर्णाङ्क सुरक्षा निकाय परीक्षा केन्द्रित चाहिँ यसरी फर्स्ट सेकेन्ड थर्डको हिसाबले यहाँनिर प्राइज पनि राखेको छ होइन। प्राइज राखेको छ 10,000, 5,000 र गुडविलको कुनै एक पुस्तक छ होइन। अब यसमा प्रवेश शुल्क यो अब एकदम अत्यन्तै न्यून राखिएको छ। यो काठमाडौँ पुतली सडक शङ्करदेव क्याम्पसको हलमा हुनेछ भोलि। र यहाँनिर तत्कालै फिडब्याक पनि हुनेछ त्यसको परीक्षाको लगत्तै पछाडि Kailash Dhakal sir, engineer Kailash Dhakal सरबाट फिडब्याक पनि हुनेछ होइन। त्यो हिसाबले यहाँनिर गरेको छ। अर्को अब यहाँनिर तपाईँ धेरै साथीहरू, आज धेरै साथीहरूको उपस्थिति देखेँ, खुसी लाग्यो होइन। मिलन बस्तलाजीले पनि thank you sir भन्नुभएको छ। यो चाहिँ चाणक्य एकाडेमीको यो टिकटक पेज हो होइन। यहाँनिर 111 के भनेपछि 1,11,000ले चाणक्य एकाडेमीको यो लाइक गर्नुभएको छ। फलोवर्सहरू 4414 छ अहिले, पछिल्लो अपडेट अझ बढेर गएको छ होइन। यतिले फलोइङ गर्दै हुनुहुन्छ। यो चाहिँ चाणक्यको टिकटकको हो। त्यस्तै हामीसँग युट्युब पनि छ टन्नै। यहाँनिर हामीले 533वटा भिडियो, अहिले त लगभग 600 पनि पुग्न लागिसक्यो होला। 533वटा भिडियोहरू यहाँनिर छ। 2.4K subscribe गर्नुभएको छ होइन। यो चाहिँ हाम्रो चाणक्यको युट्युब। यो तपाईँहरूलाई यो मानेमा भनिराखेको छ कि तपाईँहरूले यो हेरेर मात्रै पेज या युट्युब हेरेर मात्रै पनि पास भएर आउने धेरै साथीहरू हुनुहुन्छ, राष्ट्र सेवक बनेर आउने साथीहरू हुनुहुन्छ होइन। त्यही हिसाबले तपाईँहरूकै लाभको लागि यहाँनिर हामीले यत्रो राखिराखेका छौँ। त्यस भएकोले चाणक्य एकाडेमीको फेसबुक पेज, युट्युब च्यानलहरू, टिकटकहरू होइन र वेबसाइटहरू पनि तपाईँहरूले सब्सक्राइब गर्ने, फलो गर्ने कामहरू चाहिँ गरिदिनु होला होइन। त्यसले तपाईँहरूलाई नै लाभ हुन्छ। तपाईँहरूकै आफ्नो आफ्नो चाहिँ व्यक्तिगत वृद्धि हुने, पर्सनल करियरहरू डेभलप हुने हुन्छ होइन। त्यही हिसाबले हाम्रो चाणक्य एकाडेमीको युट्युब च्यानल चाहिँ यो छ भने फेसबुक पेजमा यहाँनिर हाम्रो चाणक्य एकाडेमीको उहाँनिर यो उसमा भन्नुभएकाहरू अहिले नेपाल पुलिसको इन्सपेक्टरको तालिम गर्दै हुनुहुन्छ। धेरै धेरै साथीहरू हुनुहुन्छ यहाँनिर। अब यो त्यतिखेर उहाँहरू चाहिँ कोही साथीहरू तत्काल उपस्थित हुन नसक्नु भएकोले हामीले यहाँनिर उहाँहरू बसेर उहाँ चाहिँ अहिले इन्सपेक्टरको उसमा ट्रेनिङमा हुनुहुन्छ है। अब हामीको झन्डै 1 लाख जति चाहिँ फलोवर्स पुगिसक्नु भएको छ चाणक्य एकाडेमीको होइन। यो पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला होइन, एकदम बिना हिचकिचाहट तपाईँहरूकै लागि हो। र हाम्रो वेबसाइट पनि यसरी गरेको छ र उहाँहरू चाहिँ पहिलो ब्याचमा नेपाल यसो चाणक्य एकाडेमीको पहिलो ब्याचमा इन्सपेक्टरमा आजभन्दा 5 वर्ष झन्डै हामी 6 वर्षको यात्रामा छौँ यसको होइन। यो चाणक्य एकाडेमीको योभन्दा अगाडि पनि हाम्रा सरहरू हामीहरू सबै अब एउटा पुलिस करियर भए पनि एकाडेमिक पुलिस करियरको हिसाबले चाहिँ विभिन्न ठाउँमा पढाउने प्रशिक्षणमा जाने त्यस्तो किसिमको भएको थियो होइन। र यही इन्स्टिट्युसनल हिसाबले हामी पनि अहिले 6 वर्षको यात्रामा जाँदैछौँ होइन, 5 पुगेर 6 को यात्रामा। र हाम्रो सुरुवातको यात्रामा चाहिँ इन्सपेक्टरमा दरिनु भएका विभिन्न उहरूमध्ये उहाँहरू पनि हुनुहुन्छ होइन, यसमा अरू धेरै हुनुहुन्छ र यहाँ देखिनु भएको उहाँ मात्रै छ। र अहिले हामीसँग मनज्ञ विज्ञापनहरू खुलेको छ। अब यो माघ 11 गतेदेखि माघ 11 सम्म र यता सशस्त्रको छ भने माघ 9 सम्म नेपाल प्रहरीको छ असै इन्सपेक्टरको टन्न टन्न खुलेको छ। अब यो विज्ञापन तपाईँहरूको सबै हुन्छ। योगेन्द्र बमजी यो दिनहुँ हुन्छ। शिव परियार हजुर भन्नुभएको छ। कुमार युट्युबमा राखिदिनु सर भन्ने चाहिँ राखेको छ कुमारजी, एकदम राखेको छ, सबै राखिराखेको छ, धन्यवाद, छिटै भेट हुनेछ भनेर मुन्ना छेत्रीजीले भनेको छ। हामी पर्खिराखेका छौँ, हाम्रा पुराना चेलीहरू यसरी हराउनु भएन भन्ने हाम्रो मान्यता हो होइन। कति बजे सुरु हुन्छ सर यो क्लास भनेको छ। बद्रीजी, यो हामी विशेष गरी यो 3 र 4 को उसमा थियो, आज 4 बजीदेखि सुरु गरेका छौँ होइन। तपाईँले हाम्रो पेज फलो गर्नुभयो भने पेजमा चाणक्यको फेसबुक पेजमा हामीले यो दैनिक अपडेट गर्छौँ बिहान। यहाँ कहिलेकाहीँ क्लासहरू धेरै हुन्छ, त्यो क्लासहरूलाई सेड्युल मिलाउँदाखेरि लगभग लगभग 3-4 बजेको टाइममा हामी जहिले पनि गरिराखेका हुन्छौँ, नछुट्नु होला है। युट्युबमा पनि राख्नु होला भन्नुभएको छ, हुन्छ सर यो क्लास दिनहुँ हुन्छ भनेर योगेन्द्र बमजीले भन्नुभएको छ, दिनहुँ हुन्छ भनेको छ, मैले गरिरहेको छु भन्नुभएको छ शिव परियारले जीले। धेरै धेरै धन्यवाद शिवजी, तपाईँहरू साथीहरू हुनुहुन्छ र हामी चाणक्य एकाडेमी यसरी आफ्नो अस्तित्व आफ्नो आफूलाई चलायमान बनाउनु पाएको छ, आफूलाई बजारमा एउटा छुट्टै पहिचान कायम गर्न लागेको छ होइन, सकेको छ। तपाईँहरू यस्तो एउटा उर्वर व्यक्तित्वहरू, उर्वर राष्ट्रसेवक बन्ने एउटा उर्वर व्यक्तित्वहरू यसरी हामीसँग जोडिनु भएको छ र चाणक्यले एउटा छुट्टै पहिचान कायम गरेको छ बजारमा होइन। यो पूर्व रिटायर्ड पुलिस अफसरबाट सञ्चालित पनि हो र तपाईँहरू जस्ता होनहारहरूले हामीलाई साथ दिनुभएकोले हामी अत्यन्तै उर्वर नतिजाहरू, अत्यन्तै राम्रो नतिजाहरू पनि गर्न सकेका छौँ होइन। सर कुन ठाउँमा हो सर भन्नुभएको छ हाम्रो फुच्चे डन्जीले। फुच्चे डन्जी यो चाहिँ यो काठमाडौँको पुतली सडक शङ्करदेवमा हो। तपाईँ अनलाइन पढ्नुहुन्छ भने नेपालभरि जहाँ पनि बसेर गर्न सकिन्छ र भौतिकको हकमा काठमाडौँ पुतली सडक शङ्करदेव क्याम्पस अगाडि आउनुभयो भने तपाईँलाई हामी पर्खिराखेका छौँ, धेरै साथीहरूलाई हामी पर्खिराखेका छौँ, आउनुहोला। यो चौतारीमा, चाणक्यको चौतारीमा तपाईँ हामी भेट भएर ज्ञानका कुराहरू लेनदेन गरौँला होइन। केही छैन, यो आखिर हामी एउटा चाणक्य एकाडेमी आफैमा एउटा ज्ञानको भण्डार हो, यो व्यापारको भण्डार होइन, ज्ञानको भण्डार हो होइन। त्यसो भएकोले आउनुहोस्, हामी सहकार्य गरौँ। पैसा भनेको यस्तै हो, सक्नुहुन्छ कति एउटा हामीलाई पनि खर्च चलाउने हिसाबमा हो होइन। यहाँ हाम्रो सबै सरहरू एक किसिमले आफ्नो सेवानिवृत्त पेन्सन होल्डर हुनुहुन्छ होइन, तर पनि यहाँ सञ्चालन गर्नुको लागि केही सञ्चालन यस अपरेसन पोस्टहरू केही लाग्छ, त्यसै हिसाबले मात्रै हो। आउनुहोस्, तपाईँहरू पैसाकै लागि भनेर धेरै नगर्नु होला, हामी छौँ है। सर यो भिडियोमा पनि राखिदिनु सर प्लिज भन्नुभएको छ। हुन्छ कुमार कृष्णजी, राख्छौँ, राखिराखेका छौँ, निश्चय नै राख्छौँ। हुन्छ सर, हामीलाई थाहा थिएन, अब चाहिँ थाहा भयो सर भन्नुभएको छ बद्रीबहादुर भण्डारीजी। धेरै खुसी लाग्यो। कमसेकम जब जागा तब सबेरा भनेर भन्छ नि, एउटा हिन्दीमा कहावत छ, जब जागा तब सबेरा। तपाईँ जहिले उठ्नुभयो तहिले अहिले बिहान भयो भनेर अनि त्यहाँदेखि चाहिँ तपाईँले यात्रा सुरु गर्ने हो होइन। तपाईँले ढिलो थाहा पाउनुभयो, अगाडि थाहा पाउनुभयो भन्ने छैन, तपाईँले जहिले थाहा पाउनुभयो अब थाहा पाउनुभयो, अब यात्रामा हामी चलायमान अवस्थामा जानुपर्छ होइन। खुसी लाग्यो धेरै साथीहरूको कमेन्टहरू। सर युट्युब च्यानलको नाम पनि जानकीको चौतारी नै हो। युट्युब च्यानलको नाम पनि जानकीको जानकी होइन, चाणक्यको हो, यो जानकी होइन होइन। हाम्रो सायद हाम्रो के अरे वीरबहादुर बद्रीबहादुरजीले भन्नुभयो यो चाहिँ चाणक्य हो। यो यहाँ हेर्नुहोस् त, तपाईँहरूले यो फोटो पनि यो हाम्रो युट्युब च्यानल चाहिँ यो चाहिँ चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टरको चौतारी हो है, चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टरको चौतारी हो। Thank you गुरुजी भन्नुभएको छ कुमार कृष्णजीले। अत्यन्तै कुमार कृष्णजी तपाईँहरूसँग धेरै आभारी छौँ, तपाईँहरूले यसरी मिठो सम्बोधन गरिदिनु भएकोमा।
चाणक्य एकाडेमी एकदम हृदयदेखि नै नतमस्तक छ। तपाईँहरू जस्तो एउटा होनहार भोलि यो देशको जिम्मेवारी, यो देशको जिम्मेवारी काँधमा बोक्ने युवाहरू हुनुहुन्छ होइन। तपाईँहरू जस्तोले हामीलाई यसरी उत्साह दिनु भनेको हामी एउटा त्यो किसिमको तपाईँहरूको युवा अवस्था सबै पार गरेर यो अवस्थामा आउँदाखेरि पनि हामीमा त्यो किसिमको जोस जाँगर छ। त्यो जोस जाँगर दिने पात्रहरू को छन् भन्दाखेरि तपाईँहरू जस्तैले हामीलाई यो किसिमको जोस जाँगर दिनुभएको हो होइन। कमसेकम हामी रिटायर भएर पनि टायर्ड चाहिँ भएका छैनौँ। हाम्रो रेशम पराजुली सर, सानो बराल सर, हामी कोही पनि टायर्ड भएका छैनौँ। किन टायर्ड भएका छैनौँ भने तपाईँहरू जस्ता होनहार युवाहरू हामीसँग जोडिनु भएको छ, हामीलाई साथ दिनुभएको छ र तपाईँहरूको लागि केही गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिराखेका छौँ है। ल अब यहाँनिर सर यो क्लास प्रहरी जवानको लागि हो, सबैको लागि हो, सबैको। बालिका सिंह ठकुरीजी, यो तपाईँले अहिले जति हामीले गर्यौँ यो तपाईँहरूको सबैको लागि आवश्यक छ। सुरक्षा निकायको जवान, असै इन्सपेक्टर र ओपेन प्रहरीसँग बाहेकको अरू त अरू विद्याको लागि पनि काम लाग्छ है। ल लक्ष्मण धामीजी गुड इभिनिङ सर भन्नुभएको छ। लक्ष्मणजी ल गुड इभिनिङ। आज अलिकति ढिलो भयो कि लक्ष्मणजी, यहाँनिर हेर्नु होला। उत्तम सिंह जैलेख भन्नुभएको छ, सर एपिएफको सेवा एक्जामको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। एपिएफको लोकसेवाको एक्जामको रिजल्ट कहिले आउँछ? आउँछ, अब तपाईँले जवानको भन्नुभयो होला, आइहाल्छ, नगर्नु। फुच्चे डन्जीले सर हजुरको नम्बर दिनु न है सर भन्नुभएको छ। फुच्चे डन्जी, ल तपाईँ यहाँ मेरो नम्बर यहाँनिर तपाईँहरूले साथीहरूले मैले यहाँ नम्बर त हाम्रो पेजमा पनि छ, फेरि पनि मैले उ गरेँ है, 98 427 93 753 है। यो वाट्सएप नम्बर पनि छ, यसमा वाट्सएप पनि छ। अर्को तपाईँको मेरो पर्सनली नम्बर को हिसाबमा चाहिँ 98 512 है, म पर्सनलै छैन है, 80 423 है, 80 423 यो पर्सनल नम्बर हो मेरो। म चाहिँ यादव राजु उप्रेती हो होइन, यादव राजु उप्रेती। हाम्रो यहाँ रेशम पराजुली सर हुनुहुन्छ, सानो बराल सर हुनुहुन्छ होइन, हामी धेरै सरहरू यहाँ हुनुहुन्छ। यो चाहिँ मेरो पर्सनल नम्बर हो, यो अफिसियल नम्बर हो। अब यो प्रायः मसँगै हुन्छ, अरू सरहरूसँग पनि हुन्छ। दिउँसो चाहिँ अफिस टाइममा म्याडमहरूले होल्ड गर्नुहुन्छ है। त्यस भएकोले तपाईँहरूलाई केही उभो भनेदेखि सम्पर्क गर्नुहोला। हेलो हो हजुर भन्नुभएको छ शिवजीले। ल अब मैले साथीहरूलाई अब बस्न त धेरै मन थियो, तपाईँहरू पनि धेरै पाता लिइसक्नु भएको छ, विषयवस्तु पनि अब लगभग लगभग आजको सकियो। हामी फेरि अर्को दिन यो ज्ञान भण्डारमा, यो चाणक्यको ज्ञान भण्डारमा हामी फेरि यसरी ज्ञान भण्डारको चौतारीमा हामी फेरि भेट हुनेछौँ। अर्को भोलि 4 बजे साँझ यही चाणक्यको ज्ञान भण्डारको चौतारीमा तपाईँ हाम्रो फेरि भेट हुनेछ है त साथी हो। आजलाई तपाईँहरूलाई चाणक्य एकाडेमीको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित धेरै धेरै धन्यवाद, नमस्कार। आजलाई हामी छुट्यौँ, फेरि भोलि हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ। हामी यही 4 बजेबाट सुरु गर्छौँ, तपाईँ हामी फेरि त्यो हिसाबले भोलि जोडिनुपर्छ। हस्, आजको लागि मैले तपाईँहरूसँग बिदा मागेँ। सबै साथीहरूलाई तपाईँहरूको केही जिज्ञासा छ यहाँनिर एकछिन है त, फिजिकल मेडिकल पास भए सर मात्र म लिखित बाँकी छ सर, हजुरको सहायताले निकाल्न सक्छु सर, यस्ता क्लासहरूको भिडियो बनाउनु सर भनेको छ। कुमारजी, यो भिडियो हाम्रो युट्युबमा रहन्छ है, युट्युबमा च्यानलमा हेर्नु होला। 533वटा भिडियो मध्ये लगभग लगभग 500 भिडियो जति छ सबै यो लोकसेवासँग सम्बन्धित नै होला, अझ त्योभन्दा बढी छ है। त्यसो भएकोले ढुक्क आउनु होला, या तपाईँ अब अनलाइनमा हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि पनि उ गर्नु होला। Thank you Guruji, good night भन्नुभएको छ कृष्ण कुमार किशनजीले। गुड नाइट मित्र सर, म हजुरको वाट्सएपमा बोल्छु है सर भन्नुभएको छ। हुन्छ, यसो गर्नुहोस् फुच्चे डन्जी, मलाई बेलुका अहिले कल गर्नु होला। अब म पनि आफ्नो वासस्थानमा बेलुका साँझ परेपछि सबै चराचुरुङ्गी मान्छे सबै आफ्नो वासस्थानमा जान्छन् होइन। अब म पनि यहाँबाट चाणक्यको यो जिम्मेवारी सकेर म पनि आफ्नो वासस्थानमा जान्छु। बेलुका मलाई वाट्सएपमा कल गर्नु होला, त्यो दुइटै नम्बर यो मैसँग हुन्छ बेलुका होइन, तपाईँले कल गर्नु होला। म त सकेसम्म बाटोमा पऱ्यो भने अलि हुन्छ। कति बजेबाट छ सर क्लास भन्नुभएको छ। यो चाहिँ तपाईँको यो हाम्रो नियमित क्लास चाहिँ 4 बजेदेखि हो होइन। र तपाईँको अब यो हाम्रो अनलाइन क्लासहरू चाहिँ बेलुका 6 बजेदेखि छ, असै इन्सपेक्टरहरूको। जवानको बिहान 9:15 बजेदेखि छ होइन।
अनलाइन क्लास भौतिक बिहान 6 बजेदेखि छ सबैको है। मैले यहाँ जानकारी गराएँ। Thank you गुरुजी भन्नुभएको छ। कति बजे भन्नुभएको छ? ल यहाँनिर अब प्रहरी जवानको क्लास कति बजेबाट छ सर भन्नुभएको छ। भौतिक क्लास बिहान तपाईँको 6:15बाट छ, अनलाइन चाहिँ 9:15बाट छ होइन। तपाईँले भोलि शनिबार चाहिँ छैन, हाम्रो भोलि एक्जामको छ र आइतबार तपाईँले हामीलाई वाट्सएपमा उ गर्नु होला, अहिले लेखेको वाट्सएपमा है त। हजुरले पढाएको एकदम राम्रो लाग्छ सर भन्नुभएको छ लक्ष्मण धामीजीले। यो तपाईँहरूको दृष्टिकोण राम्रो हो होइन, तपाईँहरूले जुन दृष्टिले हेर्नुहुन्छ त्यसमा उ छ। सर फी कति तिर्नुपर्छ सर भन्नुभएको छ कृष्णजीले। जवानको भनेदेखि अहिले तपाईँको भौतिकमा यो 5000को राखेको छ किताब सहितकोमा, र अनलाइनमा चाहिँ अहिले 3500बाट 2500 छ। असैको भनेदेखि तपाईँको 3500बाट असैकोमा तपाईँको अहिले घटाएर 5000 गरिएको छ, भौतिकमा 13,000 गरिएको छ। विभिन्न सुविधाहरू छ होइन। तपाईँहरूलाई यसो उ भयो भनेदेखि हामी छुट्टै पनि गफ गरौँला, केही छैन। मेडिकल रिजल्ट कहिले कहिले आउँछ सर आउँछ भन्नुभएको छ। अब सायद आउने हप्ता, आजसम्मको अपेक्षा गरेको थिएँ, आउने हप्तामा आइहाल्छ। अब यो लामो पनि भइसकेको छ, आउँछ आउने हप्तामा मेडिकलको रिजल्ट आउँछ भन्नेमा हामी आशावादी गरौँ। अनलाइनको सर भन्नुभएको छ। अनलाइनको तपाईँको जवानको हो कृष्णजी, के को हो? जवानको बिहान 9 उसमा छ। तपाईँलाई 2500, अब 3500बाट 2500 गरेको छ, आउनुहोस्। पैसाको कुरो केही पनि होइन, हामी मिलाउँला, त्यसको लागि हामीलाई तपाईँ हामीमा केही पनि छैन है त। ल लक्ष्मण धामीजी, म त मेडिकलको पर्खाइमा छु सर भन्नुभएको छ। हुन्छ लक्ष्मणजी, मेडिकल अब आइहाल्छ आउने हप्तामा, अनि त्यसपछि के के गर्नुपर्छ गर्न काठमाडौँबाट भन्नुभएको छ। ल लक्ष्मण धामीजी यहीँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब आउनु होला, केही छैन, मेडिकल त आइहाल्छ, तपाईँलाई थाहा भइहाल्छ नि मेडिकलका खासै आफ्नो केही छ भने, किनभने सबैभन्दा बियरिङको समस्या हो, बाहिर केही देखिने कुराहरू मेडिकलको त त्यस्तो खासै समस्या हुँदैन होइन, धेरै फ्यालिँदैन मेडिकलमा, त्यस भएकोले नआत्तिनु होला, भइहाल्छ। ल लक्ष्मण धामीजी खुसी लाग्यो। अरू अरू साथीहरूलाई पनि सर फी कति तिर्नुपर्छ भन्नुभएको छ कुमार कृष्णजी। हुन्छ, तपाईँहरू पढ्ने साथीहरू पढ्नेमा हुनुहुन्छ भनेदेखि मलाई त्यो वाट्सएपहरूमा गर्न, सर मसँग नेट छैन सर, नत्र क्लास लिन्थेँ सर भन्नुभएको छ। अब यसो गर्नु न, अब एक महिना जति नै हो तपाईँहरूको पढाइ हुने, अब डाटा साटा एक महिनाको प्याकेज लिएर भए पनि एकचोटि ट्राई गर्नुहोस् होइन, किनभनेदेखि राष्ट्रसेवक बन्ने यात्रामा निश्चय नै मान्छे यहाँ अहिले अब कसैले घुस खुवाएर हुन्छ भने 5 लाख 10 लाख पनि तिर्नेमा तिरिराखेका छन्, ठगहरूले खाइ पनि राखेका छन्, ती नहो भने तिरी पनि राखेका छन्। अब 2-4 हजारका कुराहरूमा हामी धेरै कन्जुस नगरौँ होइन, कन्जुस भनेको त्यो हुनुहुन्छ पनि होइन। कति बजेदेखि क्लास हुन्छ सर भन्नुभएको छ अनुज मुखियाजीले। मुखियाजी यो क्लास चाहिँ तपाईँको अब यही तपाईँले फेसबुक लाइभको कार्यक्रम भन्नुभयो भने 3 देखि 4 को बिचमा हुन्छ होइन, 4 बजेदेखि हुन्छ। र अरू अनलाइन क्लासहरू असै इन्सपेक्टरको बेलुका 6 बजेबाट छ र जवानको बिहान 9 बजेबाट छ अनलाइन क्लास। भौतिक क्लासको हकमा बिहान जवानको 6 बजे पछिबाट छ भनेदेखि असै इन्सपेक्टरको पनि 6 बजे पछिबाट सुरु हुन्छ है, त्यसरी गरेको छ। हो यो कुरा राम्रो भन्नुभयो सर भन्नुभएको छ। हुन्छ कुमारजी, अब यो समयमा जे कुरो पनि हामीले अब असार साउनमा धान रोपेनौँ भनेदेखि मङ्सिर पुसमा धान रोपेर त्यसको केही अर्थ हुँदैन होइन। त्यसो भएकोले मौसम अनुसारको खेती गर्नुपर्छ। अहिले लोकसेवाको मौसम छ, विज्ञापन बग्रेल खुलेको छ, त्यसो भएकोले अहिले हामीले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ है। ल अरू केही छ भने छोटो गरौँ साथी हो। अनि म चाहिँ तपाईँलाई फेरि पनि अघि भने जस्तो सर म अहिले काम छु तर पनि क्लास गरेको छु सर भन्नुभएको छ। ठिक छ, ठिक छ कुमार कृष्णजी, केही छैन, मेहनत गर्नुहोस् है, जहाँ भए पनि हामीले गर्नुपर्ने कुरोहरू हो। ल ल साथीहरू, अब मैले फेरि पनि अघि नै मैले तपाईँहरूसँग अनुमति लिइसकेँ, अब आज छुट्टिनु पर्यो होइन। तपाईँ हामी सबै अब यो मानिसको एउटा प्राकृतिक दिनचर्याभित्र अब आफ्नो वासस्थानमा लाग्ने बेला पनि भइसक्यो। म पनि अब चाणक्यको जिम्मेवारी आजलाई यतिमै खाती राख्दै फेरि भोलि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद। केही तपाईँहरूको थप केही जिज्ञासाहरू भयो भनेदेखि हामी यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्छौँ है त। ल गुड नाइट, अब शुभरात्रि, शुभ सन्ध्या साथीहरूलाई।